सम्बन्ध टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई म अस्मिता दाहालको तर्फबाट जय मसीह भन्न चाहन्छु र यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। विशेष यस सम्बन्ध टिभीलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज यो मौका, यो अवसर मेरो निम्ति दिनुभयो र आज यहाँहरूको बिचमा मैले मेरो केही जीवन गवाईहरूलाई यहाँहरूको बिचमा लिएर आएको छु र आशा गर्छु यहाँहरूले मेरो जीवन गवाईबाट आशिष पाउनुहुनेछ र यहाँहरूले मेरो निम्ति प्रार्थना पनि गरिदिनु हुनेछ भन्ने म विश्वास गर्नेछु। र विशेष गरी मैले अघि नै भनिसकेँ, मेरो नाम अस्मिता दाहाल र मेरो घर चाहिँ झापा हो र म अहिले हाल काठमाडौँमा रहेको छु अनि काठमाडौँमै रहेर म अध्ययनको क्षेत्रमा लागिरहेको छु। र मेरो परिवारमा चाहिँ हामी धेरै छौँ, मेरो 6जना दादाहरू अनि म, हामी छौँ अनि भाउजूहरू हुनुहुन्छ। र मेरो विशेष गरी यहाँहरूको बिचमा मेरो बाल्यकालको विषयमा बताउनु पर्दाखेरि चाहिँ म चाहिँ सानो छँदै मैले चाहिँ मेरो मम्मी बाबालाई गुमाउनु पर्यो। म जब 6 महिनाको थिएँ, 6 महिनाको हुँदा मेरो मम्मी बित्नुभयो। अनि त्यसै क्रममा बिस्तारै बिस्तारै मेरो बाबा पनि बिरामी नै हुनुहुन्थ्यो। उहाँ बिरामी हुँदै हुनुहुन्थ्यो। बिरामी हुँदै गर्दाखेरि उहाँलाई चाहिँ दमको बिमार पनि थियो, टिबी पनि थियो। अनि उहाँ चाहिँ उपचार गर्न हामीले धेरै उहाँलाई कोसिस गऱ्यौँ, तर उहाँलाई उपचार गर्न नसकेको कारणले गर्दाखेरि उहाँको पनि मृत्यु भयो। अनि त्यतिखेर चाहिँ म 6 वर्षको थिएँ। मलाई मेरो बाबा बित्नु भएको मलाई अलिअलि याद छ। त्यसै गरी हाम्रो परिवारमा बाबा मम्मी बितिसकेपछि धेरै कुराहरू आयो। मेरो बाबाको चाहिँ 2जना श्रीमती हो अनि मेरो मम्मी चाहिँ कान्छी हुनुहुन्थ्यो अनि अर्को मम्मी पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ। तर उहाँ मेरो मम्मी पनि बितिसकेपछि बाबा पनि बित्नुभयो। अनि बाबा बितेको 1 वर्षको काम हिन्दू संस्कार अनुसार गरिन्छ। त्यतिखेर बाबाको जब काम सकियो अनि बाबाको काम सकिने बित्तिकै अर्को ठुलो मम्मी पनि, अर्को मम्मी पनि हामीलाई छोडेर अर्कैसँग विवाह गरेर जानुभयो। अनि त्यसपछि हाम्रो फ्यामिलीमा एकदमै धेरै समस्याहरू आयो, धेरै कठिनाइहरू आयो, धेरै सङ्घर्षहरू गर्नुपर्यो। हामी सबैजना एकदमै सानो थियौँ, सानो सानो नै थियौँ। हामी सानै छँदा नै हामीलाई छोडेर जानुभयो। अनि त्यसै गर्दै गर्दा हामीमा धेरै कुराहरू आयो, हामीले धेरै सङ्घर्षहरू गर्नुपर्यो, धेरै चुनौतीहरू हुँदै हामी चाहिँ हिँड्नुपर्ने भयो। अनि विशेष गरी हाम्रो परिवारमा चाहिँ एकदमै गरिबीले चाहिँ एकदमै धेरै गाह्रो बनाएको थियो। हामी धेरै फ्यामिली भएको कारणले कतिचोटि खानेकुराहरू खान, लगाउन अनि आफ्नो इच्छा अनुसारको जीवन जिउनलाई चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। र बिस्तारै बिस्तारै मेरो बाबाले चाहिँ नेपालमा जग्गा किन्नु भएको छ भन्ने कुरा सुनियो। अनि त्यसपछि हामी सबैजना नेपाल आयौँ। अनि नेपाल झापामा हाम्रो जग्गा थियो अनि झापामा आएर हामी बस्यौँ। र डाइरेक्ट हामी घरमा आउँदाखेरि, हाम्रो झापामा आउँदाखेरि हाम्रो घर थिएन, हाम्रो जग्गा थियो तर घर थिएन। अनि हामी चाहिँ हामी पढ्नु पनि पर्ने थियो, हामी पढ्नुपर्ने थियो। अनि त्यसै क्रममा हामी सबैजना एक एकजना गर्दै आयौँ। अनि हामी सबैजना अर्काको घरमा बसेर पढ्न थाल्यौँ, आफै काम गर्दै अर्काको घरमा मेहनत गर्दै हामीले चाहिँ पढ्ने कुरालाई अघि बढायौँ। र म पनि अर्काकै घरमा बसेँ। अनि त्यहीँनिर मैले जब म 11 वर्षको थिएँ, अनि 11 वर्षको हुँदाखेरि मैले आएर 1 क्लासमा नाम लेखाएको थिएँ। त्यतिखेर मलाई पढ्न केही पनि आउँदैन थियो। अनि मेरो जीवनमा चाहिँ एउटा सङ्घर्ष थियो। उहाँ मलाई मभन्दा सानो सानो बच्चाहरूले, सानो सानो नानीहरूले चाहिँ मलाई जिस्काउनुहुन्थ्यो, पढ्न आउँदैन भनेर। मलाई क ख पढ्न आउँदैन थियो। अनि उहाँहरूले एकदमै धेरै मलाई जिस्काउनुहुन्थ्यो अनि मलाई गाह्रो हुन्थ्यो। म आफू पनि सोच्ने गर्थेँ, यदि मम्मी बाबा भइदिएको भए यस्तो कुराहरू आउँदैन थियो होला जस्तो त्यस्तो फिल हुन्थ्यो। तर बिस्तारै मलाई स्कुल पढाउँदै गर्दाखेरि चाहिँ मलाई पढाउँदै गर्दाखेरि चाहिँ मिसहरूले, म्यामहरूले टिचर्सले चाहिँ एकदमै मलाई चाहिँ सपोर्ट गर्नुभयो, मेरो पढाइमा मलाई हेल्प गर्न थाल्नुभयो। म कति धेरै पढाइमा कमजोरी थिएँ, मलाई केही पनि आउँदैन थियो, तर उहाँहरूले मलाई एकदमै सिकाउनु भयो, राम्रो राम्रो कुराहरूमा मलाई डोर्याउनु भयो। अनि बिस्तारै बिस्तारै गरेर मैले 2 महिनाभित्रमा मैले क ख सिकिसकेँ, नेपाली पढ्न सक्ने भएँ। अनि त्यसरी नै मैले 1 क्लासमा नाम लेखाएँ, फेरि 1 पुरा नपढिकन फेरि 2मा लेखाएँ, अनि 2 पनि पुरा नपढी 3मा, अनि त्यसरी 3 चाहिँ मैले पुरै पढेँ, अनि 4 नपढे एकैचोटि 5मा, त्यसरी पढेर चाहिँ मैले अहिले 12सम्म पढ्न सकेको छु। र अहिले म यसपालि अहिले 12 सक्न आँटेको छु भनौँ। यो अवस्थासम्म चाहिँ जे होस् मैले सङ्घर्ष गर्दै जीवनमा हरेक कुराहरूबाट हुँदै, घटी कमी होइन, विभिन्न कुराहरूबाट हुँदै यो अवस्थासम्म आज म आएँ। र यसरी नै यही क्रममा बिस्तारै हामीले हाम्रो झापामा घर बनायौँ, अनि घर बनाएर हामी त्यहीँ बस्यौँ। अनि त्यसपछि मेरो कान्छो दादा चाहिँ क्रिस्चियनकै एउटा होस्टेलमा बस्नुहुन्थ्यो। अनि त्यहाँ होस्टेलमा बसेको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यतिखेरै प्रभुलाई विश्वास गर्नुभएको थियो। हामी कतिचोटि उहाँलाई भेट्न जान्थ्यौँ, अनि उहाँले हामीलाई जयमसी भन्नुहुन्थ्यो, तर हामीलाई चाहिँ रिस उठ्थ्यो उहाँले जयमसी भन्दाखेरि, किनकि हामी त्यतिखेर हिन्दू थियौँ, हामीलाई परमेश्वरको बारेमा खासै केही कुराहरू थाहा थिएन। अनि बिस्तारै बिस्तारै हामीले प्रभुको बारेमा बुझ्दै गयौँ, सुन्दै गयौँ। अनि मेरो अन्तरे दादाले पनि प्रभुलाई चिन्नुभयो, ग्रहण गर्नुभयो। अनि उहाँलाई पनि हामीले धेरै सतायौँ, किन प्रभुलाई, किन क्रिस्चियन भइस् भनेर हामीले उहाँलाई धेरैचोटि करायौँ, गाली गऱ्यौँ। तर पनि उहाँले चाहिँ कहिले पनि परमेश्वरलाई छोड्ने कुरा गर्नुहुन्न थियो। तर उहाँले, मेरो अन्तर दादाले भन्नुहुन्थ्यो, तिमीहरूले मलाई जतिसुकै पीडा दियो, जतिसुकै गाली गर, तर म मेरो परमेश्वरलाई कहिले पनि छोड्दिनँ भन्नुहुन्थ्यो। अनि म चाहिँ हिन्दू भएको कारणले गर्दा उहाँहरूलाई तिहारमा टिका लगाइदिनको निम्ति एकदमै म उत्साहित हुन्थेँ, तर उहाँहरू मान्नुहुन्न थियो। अनि त्यसपछि उहाँलाई चाहिँ मैले एकचोटि एउटा शब्द प्रयोग गरेको छु, तपाईँ चाहिँ मेरो निम्ति, मेरो लागि अबदेखि मर्नुभयो भनेर चाहिँ मैले यो शब्द मेरो दादालाई युज गरेको थिएँ, उहाँलाई भनेको थिएँ। अनि उहाँले मलाई यो शब्द मैले भन्दा चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भने, तिमीले मलाई माया गर या नगर, तर म तिम्रो दाइ हो, म तिमीलाई माया गर्छु, म तिमीलाई वास्ता गर्छु, तिमी मेरो बहिनी हो भनेर उहाँले मलाई यसरी भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई प्रेम देखाउनुहुन्थ्यो, तर म चाहिँ एकदमै धेरै रिसाउँथेँ। अनि बिस्तारै बिस्तारै यही क्रममा हामी चाहिँ सबैजना घरमा रह्यौँ। अनि मेरो 6जना दादाहरूमध्येमा हामी 5जना, 4जना दादा अनि म चाहिँ हामी घरमा बस्यौँ र अरू 2जना चाहिँ बाहिरै हुनुहुन्थ्यो। अनि त्यसै गरी बिस्तारै बिस्तारै हामीले प्रभुको बारेमा सुन्दै गयौँ, बुझ्दै गऱ्यौँ। मेरो दादाहरूले चाहिँ प्रभुलाई पाएको कारणले गर्दाखेरि चाहिँ के हो, को हुनुहुँदो रहेछ त येशू प्रभु भनेर चाहिँ हामीले बुझ्ने कोसिस गऱ्यौँ, बुझ्दै गयौँ। अनि बिस्तारै बिस्तारै हामीले प्रभुको बारेमा बुझ्दै गर्दाखेरि चाहिँ प्रभुलाई चिन्ने मौका पायौँ। अनि त्यहाँनिर चाहिँ हामीले एउटा प्रेम भेटायौँ परमेश्वरमा। जब हामीले एउटा सानो हुँदाखेरि हामीले प्रेम पाएका थिएनौँ, हामीलाई एकदमै कसैले वास्ता गरिदियोस्, कसैले माया गरिदियोस्, हामीलाई पनि एउटा बाबा मम्मीले दिने माया हामीलाई दियोस् भन्ने हामी चाहन्थ्यौँ। तर हामीले संसारमा, हामी संसारिक तरिकाले जिउँदाखेरि हामीले त्यो माया हामीले कहिले पाउँदैनथ्यौँ। तर जब हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ अनि त्यसपछि चाहिँ हाम्रो जीवनमा आशिष आयो, हामीलाई आनन्द मिल्यो, हामीले चाहिँ महसुस गर्न सक्यौँ कि साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ। अनि हामीलाई कतिचोटि शरीरमा लाउने लुगाहरू राम्रो हुँदैन थियो, खानेकुराहरू खानको निम्ति राम्रो हुँदैन थियो, तागतिलो कुराहरू हुँदैन थियो। म सानोमै मम्मी बितेको कारणले गर्दा शरीरमा एकदम अहिले पनि म कति कुराहरूमा कमजोरी नै छु, तर त्यो समयमा म एकदमै धेरै कमजोरी थिएँ। हरेक दिन हरेकचोटि बिरामी भइरहन्थेँ। तर जब मैले परमेश्वरलाई विश्वास गरेँ अनि त्यसपछि चाहिँ मैले कुनै पनि त्यो कुराहरू अनुभव गर्न पाइनँ, कुनै पनि समस्याहरूबाट भएको कुराहरू मैले अनुभव गर्न पाइनँ। सबै कुराहरू चाहिँ परमेश्वरले जुटाइ नै दिनुभयो। अनि हाम्रो घरमा कतिचोटि खानेकुराहरू हुँदैन थियो, अनि त्यतिखेर पनि हामी चाहिँ परमेश्वरमा धन्यवादी हुन सक्यौँ। प्रभुले नै जुटाउनुहुन्छ, प्रभुको इच्छा अनुसार हामीलाई खानेकुराहरू दिनुहुन्छ भन्थ्यौँ। हामी प्रभुसँगै हरेक कुराहरूमा धन्यवादी भयौँ।
यही क्रममा बिस्तारै बिस्तारै प्रभुमा अघि बढ्दै गयौँ। अनि हामीले झापामा घर बनाइसकेपछि हामीले आफ्नै घरमा आफ्नै बारीमा विभिन्न सागसब्जीहरू रोप्न थाल्यौँ अनि विभिन्न तरकारी खेतीहरू गऱ्यौँ। अनि हामीले चाहिँ त्यसैबाट हाम्रो निम्ति खानको निम्ति हामीले त्यसैबाट खर्चहरू निकाल्न थाल्यौँ। अनि त्यसै गरी गाउँ समाजमा हामी क्रिस्चियन भनेर एकदमै हेला गर्नुहुन्थ्यो, हामीलाई नराम्रो दृष्टिले हेर्नुहुन्थ्यो। तर त्यो अवस्थामा पनि हामी चाहिँ एकदम स्थिर भएर हामीले चाहिँ परमेश्वरलाई छोड्ने कुरा कहिले गरेनौँ र छिमेकीलाई गर्ने प्रेम पनि हामीले कहिले पनि छोडेनौँ। हामीले जे छ हाम्रो तरिकाले छिमेकीलाई हेऱ्यौँ, छिमेकीलाई नै हामीले वास्ता गर्थ्यौँ। अनि त्यसै गरी एउटा समाजमा चाहिँ एउटा उदाहरणीय जीवन लिएर चाहिँ जिउन हामी सकेका थियौँ र अहिले पनि हामी जिइ नै राखेका छौँ। हामी प्रभुमा सबैजना, अहिले मेरो सबै परिवार प्रभुमा आउनुभएको छ। एकदमै आनन्द लाग्दो कुरा छ। उहाँहरूले एकदमै धेरै, मेरो दादाहरूले धेरै सङ्घर्ष गर्नुभएको, उहाँहरूले चाहिँ आफ्नो ठाउँमा रहेर उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ। जसरी म मेरो आफ्नो ठाउँमा रहेर सङ्घर्ष गरेँ, यो अवस्थासम्म आएँ, त्यसै गरी उहाँहरूले पनि आफ्नो ठाउँमा बसेर सङ्घर्ष गरिराख्नु भएको छ र आफ्नो ठाउँमा भएर उहाँहरूले प्रभुको काम गरिराख्नु भएको छ, प्रभुलाई धन्यवाद दिइराख्नु भएको छ। आज मेरो परिवारमा चाहिँ कुनै समयमा एकदम पीडा थियो, दुःख थियो, अनि हामीलाई चाहिँ अरू मानिसहरूले हेर्ने दृष्टिकोण अर्कै थियो। तर अहिलेको यो अवस्थामा जब हामीले सबैलाई प्रभुलाई पायौँ अनि हामी सबैको र हामी सबैलाई हेर्ने दृष्टिकोण चाहिँ अहिले परिवर्तन भएको छ। यो सबै कुराहरू चाहिँ परमेश्वरलाई हामीले अँगालेको कारणले चाहिँ यो सबै कुराहरू भएको थियो र यी सबै कुराहरूको निम्ति म प्रभुलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी विभिन्न ठाउँमा भएर सेवा सङ्गति गर्दै, हामीले सेवा सङ्गति गर्दाखेरि हाम्रो परिवारमा मेरो जेठो दाइले र माइलो दादाले प्रभुलाई नचिन्दाखेरि उहाँहरूले हाम्रो परिवारमा एकदमै धेरै कुराहरू हुन्थ्यो, झै झगडाहरू हुन्थ्यो। अनि मेरो जेठो दाइले पनि कतिचोटि हामीलाई अब तिमीहरू चाहिँ मेरो लागि मर्यौ भनेर उहाँले हामीलाई छोडेर इन्डिया जानुभएको थियो। अनि इन्डियामा उहाँले उहीँ बसेर सङ्घर्ष गरिराख्नु भएको थियो। अनि हामीले परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि चाहिँ उहाँको निम्ति चाहिँ हामीले निरन्तर प्रार्थना गरिराख्यौँ। अनि निरन्तर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी नेपाल फर्केर आउनुभयो। अनि उहाँ फर्केर आएपछि उहाँले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभयो। प्रभु उहाँ चाहिँ जब उहाँ इन्डिया जानुभन्दा अगाडि जब उहाँ झापामा हुनुहुन्थ्यो अनि त्यतिखेर हामीलाई रुममा सङ्गति गर्न दिनु हुँदैन थियो, बाहिर गएर गर भन्नुहुन्थ्यो। कतिचोटि हामी बाहिरै बसेर पनि सङ्गतिहरू गर्ने गर्थ्यौँ। अनि तिमीहरू क्रिस्चियन भयो भन्नुहुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो। तर हामीले प्रभुमा विश्वास गरेका थियौँ अनि प्रभुले चाहिँ हाम्रो प्रार्थना सुन्नुभयो। अनि उहाँले चाहिँ प्रभुलाई चिन्नुभयो। अनि प्रभुलाई चिनेको कारणले गर्दाखेरि आज हामी सबैजना एउटै हृदयले एउटै मनले प्रभुलाई धन्यवाद दिन पाएका छौँ। हाम्रो परिवारमा एकदमै धेरै आशिष् प्रभुले दिनुभएको छ। केही समय अगाडि हाम्रो परिवारमा धेरै ठुलो घटनाहरू घट्यो, तर त्यो घटनाहरूबाट भएर पनि प्रभुले चाहिँ हामीलाई माथि उठाउनु भयो, आशिष् दिनुभयो। अनि आज हामी सबै कुराहरूको निम्ति चाहिँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। र यो सबै कुराहरू मैले चाहिँ यहाँहरूको बिचमा किन भन्दैछु भन्दाखेरि चाहिँ आज हामी हरेक मानिसको जीवनमा आफ्नो सङ्घर्ष छ, आफ्नो पीडा छ। अनि त्यो कुरा चाहिँ हामीले कतिचोटि मानिसहरूलाई सुनाउन गर्छौँ, तर त्यो पीडा चाहिँ मानिसहरूले क्षणभरको लागि मात्र सुनिदिन्छ। अनि कतिजनाले चाहिँ त्यो सुन्ने मात्र तर मतलबै नगरिदिने कुराहरू हामी देख्छौँ, स्वार्थी देख्छौँ। तर आज यहाँहरूलाई म यही उत्साह दिन चाहन्छु कि यहाँहरूले पनि परमेश्वरमा विश्वास गर्नुहोस्। यदि यहाँहरूले पनि प्रभुलाई विश्वास गर्नुभयो भने यहाँहरूले पनि आशिष् पाउनुहुनेछ, यहाँहरूको जीवन पनि परिवर्तन हुनेछ। यहाँहरूले पनि विभिन्न ठाउँमा परमेश्वरलाई नै एउटा आफ्नो साथी, आफ्नो मित्र बनाएर चाहिँ हिँड्न सक्नुहुन्छ। कति ठाउँमा हामीले कुनै काम गर्न नसकेको कारणले हामीलाई एकदमै गाह्रो हुन्छ। मेरो पनि कोही साथी भइदिए, मलाई पनि यसरी हेल्प गरिदिए, कसैले सहायता गर्दै हुन्थ्यो भनेर कतिचोटि हामीले त्यो कुरा सोचिरहेका हुन्छौँ। तर प्रिय मित्रहरू, म आज यहाँहरूको बिचमा एक कुरा भन्न चाहन्छु कि यदि यहाँहरूले परमेश्वरलाई विश्वास गर्नुभयो भने यहाँहरूको चाहिँ असल मित्र चाहिँ प्रभु हुनुहुनेछ, असल साथी चाहिँ प्रभु हुनुहुनेछ, यहाँहरूको दुःख सुखको साथी चाहिँ प्रभु हुनुहुनेछ। यसकारण यहाँहरूले पनि प्रभुहरूलाई विश्वास गर्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्, प्रभुलाई चाहिँ आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्नुहोस्। उहाँलाई चाहिँ आफ्नो एकमात्र परमेश्वर, एकमात्र साथी, एकमात्र मित्र भनेर चाहिँ तपाईँहरूले आफ्नो परमेश्वरलाई स्वीकार गर्नुहोस्। यदि यहाँहरूले परमेश्वरलाई स्वीकार गर्नुहुन्छ भने यहाँहरूको जीवनमा साँच्चै नै प्रशस्त मात्रामा आशिष हुनेछ। यही कुराहरू प्रभुले तपाईँहरूको जीवनमा दिन चाहनुहुन्छ। प्रभुले हरेकलाई प्रेम गर्नुहुन्छ, हरेकको हृदयलाई जान्नुहुन्छ। यसकारण आज नै परमेश्वरलाई विश्वास गर्नुहोस् र आशिष पाउनुहोस्। जसरी मैले पाइरहेको छु त्यसरी नै यहाँहरूले पनि आशिष पाउनुहोस् भन्ने म चाहन्छु। र यहाँलाई धेरै धन्यवाद, यसरी यो समय, यो मौका मेरो निम्ति दिनुभयो र यसरी मेरा मनमा लागेका कुराहरू, मैले भोगेका कुराहरू, मेरा सङ्घर्षका कुराहरू मैले यहाँलाई बताउन पाएँ। हुन्छ, प्रभुले यहाँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। र म यही भन्दछु कि मेरो निम्ति नि प्रार्थना गरिदिनुहोस्। म जवान अवस्थामा छु र मैले पनि विभिन्न ठाउँमा गएर, विभिन्न व्यक्तिको बिचमा गएर मैले नि काम गर्नुपर्ने हुन्छ अनि यही सङ्घर्ष गरिरहेको छु। मैले आफ्नो जीवनलाई असल बनाउनको निम्ति र प्रभुको काम गर्नको निम्ति प्रार्थना गरिदिनुहोस्। र म आशा गर्छु यहाँहरूले नि मेरो जीवनमा भोगेका कुराहरूलाई लिएर यहाँहरूले नि आशिष पाउनुहुनेछ र मेरो निम्ति पनि यहाँहरूले प्रार्थना गरिदिनु हुनेछ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति। हुन्छ, जय मसीह।